सबैजनालाई म फेरि पनि नमस्कार सेवारो भन्न चाहेँ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी गोर्खा चौतारीमा आइसकेको छु। यतिखेर म चाहिँ गोर्खा चौतारीमा आज के देखाउँदैछु भने यहाँनिरको आज श्रमदान हुँदैछ जुन यसको बारेमा आज के कति काम हुन्छ र के को श्रमदान हुन्छ भन्ने बारेमा आज म तपाईँलाई देखाउनेछु। यतिखेर श्रमदाताहरू पनि धेरैजना आइसक्नु भएको छ र के को बारेमा श्रमदान छ भन्ने विषयमा पनि म आज तपाईँलाई छोटो मुटो छोटकरीमा म आज देखाउनेछु।
ल, सबैजनालाई नमस्कार है। फेरि अब आजको हामी सिधै काममा जान्छौँ, काम के गर्ने भनेर। आज चाहिँ हामी सबैजना यही एरियामा काम गर्ने हो होइन। त्यसले गर्दा सबैभन्दा पहिला अलिकति सेफ्टी कुराहरू भन्नु तपाईँहरूलाई। यहाँ एउटा यो हाम्रो स्टेप बनाएको छौँ, यो आलो स्टेप हो होइन। यो चाहिँ हाम्रो डाइरेक्सन पोस्टको लागि चाहिँ स्टेप बनाएको छ, त्यसले गर्दा यहाँ अलिकति जोगिदिनुहोस्। अनि माथि कालो प्लास्टिकले छोपेको छ हाम्रो, त्यहाँ भर्खर प्लास्टर गरेको छ यो ब्रिटिस महिला चौतारीको। यहाँबाट माटो ओसारेर माटो चाहिँ माथिबाट लेयर गर्दै जान्छौँ। हामीसँग 2 ट्र्याक्टर माटो आएको छ। अनि यो पिङ्क कलरको ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ हजुरहरूले यो वरिपरि राखिदिनुहोस् कि, यो डिलमाथि अटाइदिनुहोस् वरिपरि। अनि त्यसपछि यसको काम चाहिँ यो आइतबार सोमबार हुँदैछ। त्यति छ। त्यसले गर्दा तपाईँहरू माथिबाट फैल अलि माटोमा नलागिहालौँ, पहिला चाहिँ उताबाट सम्झाउँदै ल्याउँ। अलिकति धेरै मान्छे चाहिँ यहाँ चाहिन्छ, अनि अलिकति थोरै मान्छे चाहिँ माथिबाट सम्झाउँदै ल्याउनुहोस् न है। अनि यो एक दुई ग्रुपले चाहिँ ढुङ्गा पनि मिलाइदिँदै गर्नुहोस्। आज काम चाहिँ हामी यतै मात्र गर्छौँ, अरू कतै जाँदैनौँ। अनि अझ त्यहाँ के मान्छे धेरै थोरै हुनु भने म फेरि तपाईँलाई बाँडिदिइहाल्छु कता कता भनेर है। ल हुन्छ, ल लागौँ है। अलिक धेरै तल लाग्नुहोस्, अलिक माथिबाट लाग्नुहोस् है।
देख्न सक्नुहुन्छ धरान 4का अध्यक्षज्यू धनबहादुर राईज्यू पनि यतिखेर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा हाल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यसरी यस्तो राम्रो तरिकाले मलाई लाइनबद्ध तरिकाले मिलाएर राखिदिनुहुन्छ। धरान 4का अध्यक्षज्यू पनि हुनुहुन्छ। यसरी चाहिँ चेलीहरू चाहिँ आज सयपत्री फुल रोपेर पनि उहाँहरू चाहिँ आज यहाँनिर श्रमदानमा आउनुभएको छ। देख्न सक्नुहुन्छ।
21 कति भयो तिरो बिरो?
खोइ कति हो, पेन्सिङ आएको भए सम्झिने, पेन्सिङ छैन त सम्झिनै छोड्यो म त।
पेन्सन आउने भयो नम्बर होइन?
हो, अलिक पनि स्वार्थी स्वार्थी खालकै छु।
अध्यक्षज्यू त मिस्त्री नै हुनुहुँदो रहेछ नि त।
म त ढुङ्गा त मिलेको ढुङ्गा त मिलाइहाल्छु नि।
एकदम चटक्क बनाएर मिलाएर लाउँदै हुनुहुन्छ अध्यक्षज्यूले। देख्न सक्नुहुन्छ यहाँनिर अध्यक्षज्यूले एकदम मजाले मिलाएर राख्दै हुनुहुन्छ यहाँनिर ढुङ्गालाई राउन्डमा कुन कलरको ढुङ्गा। भोलि चाहिँ यसलाई चाहिँ मिलाइनेछ।
अध्यक्षज्यूले मिले के अरे के गर्ने ठाउँमा के अरे?
ढुङ्गा चाहिँ एकदमै चट्ट। मिस्त्रीको काम। दर्शक देख्न सक्नुहुन्छ यहाँनिर श्रमदाताहरूले यतिखेर यति मेहनत गरेर यहाँनिर माटो मिलाउने काम पनि गर्दै हुनुहुन्छ। देखिराख्नु भएको होला। देख्न सक्नुहुन्छ यहाँनिर धेरैजना श्रमदानहरू देखिरहेको छ। टक्क।
हुन्छ रे कि?
उहाँले खोलिरहेको
यो तलै हो।
देख्न सक्नुहुन्छ। यस्तै तरिकाले यहाँ दाइहरूले गर्दै हुनुहुन्छ, यत्रो यत्रो बढी देख्न सक्नुहुन्छ उहाँहरूले एकदमै मिलाउँदै हुनुहुन्छ यहाँनिर मजाले। दाजु, यसलाई रोक्दै हुनुहुन्छ आफूले ठ्याक्कै। यसलाई बाक्लो हुन्छ र रोक्दा पनि हुन्छ। उहाँहरूले चाहिँ यहाँनिर धमाधम तरिकाले माटोलाई मिलाउँदै हुनुहुन्छ, फिलिङ गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ। उहाँहरूले यहाँनिर देखिराख्नु भएको छ एकदमै राउन्डमा गोलो घेरामा यहाँनिर राउन्डबद्ध तरिकाले उहाँहरू राउन्डमा आइसक्नुभयो। यो चाहिँ राउन्डमा किन कसरी आउनुभयो भने चाहिँ यो चाहिँ यहाँनिर यो एउटा पिङ्क कलरको ढुङ्गो यहाँनिर छ, देख्न सक्नुहुन्छ। यो पिङ्क कलरको ढुङ्गालाई चाहिँ उहाँहरूले चाहिँ यसलाई वरिपरि राउन्डमा मिलाएर राख्दै हुनुहुन्छ। यो ढुङ्गा चाहिँ मिलाएर राख्नुभएको छ। यो ढुङ्गा चाहिँ भोलि पर्सि टक्क उहाँहरूले चाहिँ यसलाई चाहिँ भोलि पर्सि ठ्याक्कै मिलाएर उहाँहरूले राख्नुहुन्छ, टाँस्नुहुन्छ। आज यसलाई यहाँनिर चढाउने काम मात्रै भइरहेको छ। यो सँगसँगै हाम्रो चेलीहरू
एकछिन गर्नु पर्यो।
देख्न सक्नुहुन्छ यहाँनिर यो पिङ्क कलरको ढुङ्गालाई यसरी लिएर आउँदै हुनुहुन्छ हाम्रो चेलीहरूले एकदमै मजा तरिकाले। नमस्ते नाना, नमस्ते। सयपत्री फुल रोपिसकेर पनि लगत्तै फेरि एकैछिन कति रेस्ट गर्नुभयो?
हजुर,
एकछिन रेस्ट गर्नुभयो?
एक घन्टा जस्तो गऱ्यौँ हामी।
एक घन्टा रेस्ट गरेर फेरि आज फेरि यो ढुङ्गो फेरि बोक्न थालिहाल्नु भयो होइन?
हजुर।
होइन, श्रमदान तपाईँले श्रमदान नगरिकन त बस्नै यो मन पर्दैन के हो नाना? हो हो, भोलि बिहान उज्यालो कतिखेर हुन्छ र श्रमदानमा जाउँ भन्ने हुन्छ नाना?
हो, त्यही भएर म पनि आज चाहिँ आएको।
ओहो हो हो। हजुर सर नमस्कार, कहाँबाट आउनुभयो?
न म इटहरीबाट आएको हजुर।
इटहरीबाट आउनुभयो सर।
हजुर, श्रमदानकै लागि भन्दा पनि घुम्न आएको थिएँ, यहाँको गरेको देख्दाखेरि मैले पनि गरौँ भनेर नि।
श्रमदानकै लागि आउनुभयो या घुम्नको लागि? घुम्ने क्रममा आज श्रम गर्ने तपाईँलाई अवसर मिल्यो, कतिको खुसी हुनुहुन्छ सर?
मिल्यो हजुर, एकदम खुसी छु म।
साह्रै खुसी हुनुहुन्छ है।
हजुर,
अहिले जस्तो यो अहिले यो पार्कमा घुम्नको लागि फर्स्टचोटि आउनुभएको हो या सेकेन्ड?
पहिलोपल्ट हो, पहिलोपल्ट।
पहिलोचोटि।
हजुर
फर्स्टचोटि आउँदाखेरि चाहिँ कस्तो
अलिकति यसलाई भिडियो गराइदिनुहोस् न, मलाई आएन थोरै।
जस्तो सर, फर्स्टचोटि आउँदाखेरि यो श्रम संस्कृति पार्क आउनुभयो यहाँनिर, यसमा यो अहिले गोर्खा चौतारीमा हुनुहुन्छ तपाईँ। अहिले यो गोर्खा चौतारीमा यसरी श्रमदान गर्दै गर्दाखेरि के छ यसमा फरक चाहिँ के पाउनुभयो?
हजुर, होइन यसो फरक त केही पाइनँ मैले होइन, तर यहाँनिर यसो सबैले गरेको ठाउँमा म पनि गरौँ कि भन्ने हिसाबले अनि लागेको एकछिन
हजुर हजुर, श्रमदान चाहिँ खास किन गर्नुपर्दो रहेछ सर?
सहयोगको लागि हो हजुर।
सहयोगको लागि मात्रै हो श्रमदान?
साथीभाइको नाता सहयोग पनि हो नि यो,
साथी
हो हो।
ल
सबैजनाले गरेको ठाउँमा। सरी।
यसलाई मलाई नमस्कार, तपाईँ चाहिँ को हुनुहुन्छ?
नमस्कार, मेरो नाम सुशीला चापागाई, इटहरीबाट आएको।
ओहो,
हामी इटहरी 5बाट, हामी दुईजना।
तपाईँहरू जोडी हो?
हजुर हजुर, आज उहाँको जन्मदिन, हामी त्यसैले यहाँ चाहिँ घुम्न आएको।
म जोडी। ओहो, जन्मदिन मनाउन लागि धरानमा उपस्थित तपाईँहरूको।
हजुर हजुर हजुर, हाम्रो मेयर साहबले यस्तो राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो हेर्न आएको।
ओहो ओहो, अहिले तपाईँहरू अहिले मेयर साहबको भिजनमा बनिरहेको र यो प्लस अहिले हाम्रो गोर्खा रेजिमेन्टहरूले बनाउनु भएको यो गोर्खा चौतारी छ, यसमा आएर यसमा तपाईँहरूलाई लोभलाग्दो आकर्षण बनाउने खालको के कुरा देख्नुभयो?
हजुर, सबै लोभ लाग्दैछ, फुलबारी साथीभाइ जस्तो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको साह्रै खुसी लागेको छ।
हो,
हाम्रो धरानमा यति राम्रो।
यति यति राम्रो छ होइन त?
हजुर,
तपाईँहरू सुनसरी त सुनसरी नै हुनुहुन्छ नि त, तपाईँहरू पनि सुनसरीको नगरपालिका मात्रै फरक हो।
हो, सुनसरीकै हो हामी। हजुर हजुर हजुर,
हो, तपाईँ अहिले तपाईँहरू बसोबास गर्दै गर्नुभएको नगरपालिकाको मेयर साहब जो हुनुहुन्छ तपाईँहरूसँग कतिको फ्रेन्डली हुनुहुन्छ?
हेमकर्ण हो नि, हेमकर्ण हो।
हेमकर्ण
हो, हेमकर्ण सर चाहिँ तपाईँहरूसँग कतिको फ्रेन्डली हुनुहुन्छ?
ठिकै हुनुहुन्छ उहाँसँग, त्यत्रो यस्तो होइन
ठिकै हो, त्यत्रो आयो छैन,
त्यस्तो साह्रो हुनुहुन्न?
भन्नु हुँदैन यहाँ फेरि।
ल,
एकदम सही हुनुहुन्छ उहाँ पनि भन्नुपर्छ क्या।
ए हुनुहुन्छ, अहिले भरे थाहा पाउनुहुन्छ। सुशीला भाउजूले गएर भन्नुभएछ भन्नुहुन्छ।
हस् हस् हस्, धन्यवाद। उहाँहरू चाहिँ इटहरीबाट घुम्न आउनुभएको थियो। इटहरीबाट घुम्न आउने क्रममा यतिखेर श्रम संस्कृति पार्कमा उहाँहरूलाई पनि श्रम गर्ने एउटा रहर थियो। आज त्यो रहर पनि उहाँहरूको पुरा भएको छ, उहाँहरूले पनि केही ढुङ्गा बोकेर पनि श्रम गरेर गइसक्नु भएको छ। उहाँहरूको आज थोरै कुरा भए पनि श्रम गर्न उहाँहरूलाई अलिकति उहाँहरूको इच्छा पुरा भइसकेको छ। देख्न सक्नुहुन्छ उहाँहरू चेलीहरू। नाना नमस्कार,
नमस्कार।
के छ नाना, तपाईँ पनि फुलबारी फुलमा सयपत्री फुललाई ढकमक्क बनाउनको लागि फुल रोपेर आइसक्नु भएको छ, एकछिन रेस्ट गरेर फेरि लगत्तै गर्नुभएको छ।
हजुर,
तपाईँलाई पनि अरू नानाहरू जस्तै श्रम नगरी बस्न नसक्ने नै भइसक्नु भएको हो कि तपाईँलाई?
त्यही हो, घरमा बस्नै मन पर्दैन कि, हाम्रो बानी भएछ कि, अनि यता गर्ने बानी भएछ नि, यतै आउनु मनपर्छ, यतै गर्नु मनपर्छ हामीलाई सबै।
अह, जस्तो अहिले त्यस्तो हुन्छ, कहिले उज्यालो जस्तो हुन्छ? मैले अघि भन्दै थिएँ कहिले उज्यालो जस्तो हुन्छ तपाईँहरूलाई होइन?
अँ अँ अँ
अनि यस्तो तपाईँहरूमा यति धेरै प्यासन चाहिँ किन होला?
देशको लागि, हाम्रो धरानको लागि, हाम्रो देशको लागि।
देशको लागि, धरानको लागि।
हजुर हजुर
जस्तो अहिले तपाईँहरू यसरी लागिराख्नु भएको छ, यसरी मिहिनेत गरेर खट्नु भएको छ, तपाईँले यो मिहिनेत तपाईँहरूले चाहिँ आफ्नो घरमा गर्नुभएको भने, आफ्नो फ्यामिलीलाई, आफ्नो खेतबारीमा गर्नुभएको भने त्यसमा छुट्टै खालको आम्दानीहरू आउँथ्यो होला होइन, छुट्टै खालको बेनिफिट्सहरू थियो होला, केही फाइदा आउँथ्यो होला।
हजुर। घरमा
तर त्यसलाई पनि त्यो नहेरिकन निस्वार्थ भावनाले श्रमदानमा लागिराख्नु भएको छ।
हामी त्यस्तो फाइदा हेर्दैनौँ नि,
हामी घरमा पनि गर्छौँ होइन, यहाँ पनि गर्छौँ, सबै बराबरी।
हो हो। आज तपाईँहरूमा त्यो स्वार्थपन थियो भने आज घरमै बस्नुहुन्थ्यो होइन।
त्यस्तो फाइदा हेर्दैनौँ। हजुर अँ
तर
आज
अँ हो नि।
हामी त त्यस्तो छैन।
त्यसलाई स्वार्थपन नलिकन निस्वार्थ भावना तपाईँहरू यसरी लागिराख्नु भएको छ।
अँ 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 देशको लागि, आफ्नो आफ्नो लागि, शारीरिक पनि मानसिक पनि सबैको लागि।
पक्कै पनि यो देशको लागि हो र हो, यो चाहिँ आफ्नो बडीलाई, यो एउटा श्रमदान मात्रै नभएर आफ्नो बडीलाई, आफ्नो शरीरलाई अलिकति हेल्थ पनि हुने भयो होइन, हेल्दी पनि हुने भयो।
अँ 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 त्यो पनि एउटा सेवा पनि, अँ
यहाँ जस सरले चाहिँ राम्रो गर्नुभएको छ क्या।
एउटा सेवा पनि भयो, सबै भयो।
यसो घरमा बस्यो भने रोग पनि त लाग्छ नि।
हो हो
घरमा बसेर के गर्नु होइन?
अब यहाँ हेर्नु त, यस्तो बिहान बेलुका एकदम श्रमदान गऱ्यो, शनिबार भयो, एक बार घरमा बस्यो भने पनि कहिले शनिबार आउँछ।
हो
अब कहाँ रहेछ हामी त।
अलिकति भए नि श्रम गरौँ, देशको लागि केही गरौँ भनेर होइन, हाम्रो सरको अभियान मन पऱ्यो हामी आएको।
तर अब धेरै यहाँ श्रमदानीहरूलाई पनि खुट्टा तान्ने बेसी भएर पो अलिक गाह्रो हुन्छ।
हो। जस्तो अहिले
खुट्टा तान्नेहरूलाई त के भन्नु चाहन्छु भने खुट्टा तान्नु छोडेर चाहिँ बरु श्रमदान गर्नु आउनु भन्न चाहन्छु क्या हामीहरू चाहिँ।
घरमा त्यो बसेर क्यारम बोर्ड खेलिराख्नु, तास खेल्दै बस्नु, टिभी हेर्दै लडेर बस्नुभन्दा होइन।
हो, अहिले कतिजना विशेष गरेर म्याक्सिमम् हाम्रो दिदीबहिनीहरू, छोरीचेलीहरू चाहिँ अहिले जस्तो अहिले कतिजना छोरीचेली दिदीबहिनीहरू प्रायः है, म्याक्सिमम् दिदीबहिनीहरू केजी अहिले टिकटकमा कतिजनाले double tap double tap live share गरौँ भन्दै हुनुहुन्छ होला।
अँ अँ हजुर।
ए त्यो हामी त्यस्तोमा
तपाईँहरूलाई पनि त्यो मन थियो होला होइन?
के गर्नुपर्छ, यहाँ आएर काम गर्दै गर्दा पनि भइहाल्यो नि होइन,
छैन,
हो हो हो
यहाँ आएर गरेर डबल ट्याप भन्दै गर्दा पनि भइहाल्यो नि।
यहाँ पनि काम भइरहेको छ, यहाँबाट पनि हुन्छ होइन, भ्युवर्स पनि बढ्छ, फलोवर्स बढ्छ यहाँबाट पनि।
अँ भइहाल्छ नि, गरोस् न आएर। अँ अँ अँ
तर मान्छेहरू त्यो पनि उनीहरूको उयो बढाउनुको लागि मात्रै गर्छ क्या भाइ, फलोवर बढाउनु।
कतिजना यस्तो सुन्नमा आउँछ तपाईँहरूको, कतिजनाले भन्नुहुन्छ श्रमदानमा सबैजना श्रमदाताहरू श्रम गर्नको लागि जाँदैनन्, कतिपयजना चाहिँ फेमस हुनलाई आएको छ भन्ने हुन्छ नि, यस्तो खालको क्वेसनहरू आएको छ,
हामी
त्यो थाहा भएन
यसलाई कसरी लिनुहुन्छ?
त्यस्तो त्यो भन्ने मान्छे चाहिँ उनीहरू नै होला।
खोइ, मस्त छैन त्यस्तो त।
हामी त खोइ यत्रो भइसक्यो फेसन त्यतातिर हाम्रो त ध्यानै छैन भाइ।
हो हो,
यसो अब कहिले कहिले फोटो सोटो भनेको त नर्मल खिचिन्छ, त्यो हामी त फेसन गरेर हिँड्ने त्यो देखाउनुको लागि मात्रै आएको होइन।
फोटो भनेको नर्मल हो, खिचिन्छ जहाँ जाँदा पनि।
हामी त कमसेकम अब देशको लागि यत्रो सरले गरिराख्नु भएको छ काम गरौँ भन्ने भनेर पो आइन्छ।
गाउँठाउँ सहर नगर विकासको लागि होइन,
आफ्नो गाउँ आफ्नो यहाँ धरान बढायो भने अहिले हामीले यहाँ धरान यहाँ सरले बनाइदिनु भयो, हेर्नु त यहाँ कति मान्छे आउँछ हुन्छ,
हो हो, हिजोको दिनमा यहाँनिर
कस्तो थियो त नि
झाडी
पौडी खेल्न आएर मान्छे हिलो झाडी सिसा बोतल फुटाएर गुघारी यति विकृति फैलिएको ठाउँ थियो, अहिले यति राम्रो सुन्दर ठाउँ बनेको छ र पनि उहाँहरूले नेगेटिभिटी, उहाँहरूले नेगेटिभ कमेन्ट गर्न छोड्नुहुन्न।
गुगारी दुनियाँ थियो, अहिले हेर्नु न। अनि तर मान्छेलाई के गर्दा हुँदैन क्या, जो मान्छे राम्रो हुन्छ त्यो मान्छेलाई त धेरै मान्छेले नराम्रो नै सम्झिन्छ, त्यो त उहिले देखिरहेको।
बुद्धको पालामै हो त नि, बुद्धलाई त नि होइन,
अनि
हो हो
नछोड्ने मान्छेले छोड्छ।
अब जो राम्रो काम गर्यो, अहिले यहाँ सरलाई खुट्टा तान्नेहरू धेरै हुनुहुन्छ, त्यो खुट्टा तान्नेहरूलाई त के भन्छु भने खुट्टा तान्नुको साटो आओ श्रमदान गर्नु, अनि थाहा हुन्छ।
हो हो
त्यो घरमा बसेर खुट्टा तानेर फाइदा हुँदैन, अलिकति यहाँ आएर काम यसो ढुङ्गा उठाएर गरोस् न, अनि पो भन्नु पनि सुहाउँछ होइन।
म चाहिँ लागेँ ल।
हामी त श्रमदान डेली श्रम, हामी त एक दिन घरमा बस्नु पनि मन पर्दैन भाइ, जाउँ श्रम गरौँ के हुन्छ भने। हामी त फेसनको लागि पनि आएको होइन यहाँनिर, हामी त श्रम गरेर के हुन्छ देशको लागि, आफ्नै धरान बनिन्छ, आफ्नै देश बनिन्छ। अहिले धरान कति राम्रो बनिरहेछ, हुन नराम्रोले त भन्छ धरानको मेरो यस्तो उस्तो भन्छ, तर राम्रो हुनुहुन्छ।
हो हो
बुझ्नेले बुझिरहेछ, नबुझ्नेले त्यही त, बुझ्नेलाई के को बेर, नबुझ्नेलाई हो त्यस्तो बुझ्नेहरू आउनुहुन्छ, नबुझ्नेहरू त्यही खुट्टा तान्दै बस्नुहुन्छ।
हो हो, श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड।
के भन्नु नि, हामी पनि अब बिहानदेखि सयपत्री फुल रोपेर आएर यहाँ फेरि आइएको।
हो हो, हस् हस् हस्, धन्यवाद।
हस् त।
यतिखेर चाहिँ हाम्रो चेलीहरू चाहिँ बिहान सयपत्री फुल रोपिसकेर पनि अहिले फेरि यहाँनिर यो लाउरे मामाहरूको यो गोर्खा चौतारी पार्कमा यतिखेर उहाँहरू चेलीहरू यतिखेर उपस्थित भइसक्नु भएको छ र धेरैजना चेलीहरू यहाँनिर हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँहरू यो श्रम गर्नको लागि यहाँनिर उपस्थिति भइसक्नु भएको छ। उहाँहरूले यो घाम पानी गर्मी केही नभनिकन उहाँहरूले एकदमै धेरै मेहनत गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो साइडमा पनि हामी चेलीहरू यहाँनिर एकदमै मजाले यहाँनिर सरसफाइ यहाँले सम्झाउने काम गर्दै हुनुहुन्छ, माटोलाई फिलिङ गर्ने काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँहरूले, तपाईँले देखिराख्नु भएको होला। दर्शक यहाँ देख्न सक्नुहुन्छ यहाँ यति छिटो र फास्ट तरिकाले यहाँनिर श्रमदान भइरहेछ। यति जोसिलो जोसिलो तरिकाले लाउरे मामाहरू चाहिँ यहाँ श्रमदानमा बसेर काम गर्दै हुनुहुन्छ।
गर्ने हुन्छ।
हजुर।
अनि अलिक थोरै एमाउन्टमा पनि हुन्छ र सठिक टाइम हुन्छ, 1 घन्टाको मात्रै हुन्छ। त्यो हुँदाखेरि एकदम रोचक हुन्छ, रमाइलो पनि हुन्छ, अनुशासित पनि छ एकदम।
धरानको एउटा श्रममा शनिबारको श्रमदान पछिको ठुलो श्रमदान यही हो,
ठुलो श्रमदान र पछिसम्म दिगो हुने खालको श्रमदान पनि हो यो।
यो टिमको है।
हजुर, यो टिमको एकदमै कन्टिन्यू क्रमगत छ होइन। यसमा जस अब यो यसले चाहिँ यहाँको डोनरहरूलाई भेला गर्ने पनि रहेछ उहाँहरूको होइन। अनि हामी जस्तो पनि मोटिभेट हुन पनि आइन्छ।
हजुर
यो राम्रो छ, यो चाहिँ एकदमै अत्यन्त राम्रो पक्ष छ। यो चाहिँ फेरि अब यो काम गरेर गएर पनि आफ्नो अफिसियली काम पनि गर्न भ्याइने, त्यो भएकोले गर्दा लिमिटमा छ एकदमै, ठ्याक्क लिमिटमा हुन्छ।
हजुर, लिमिटमा ठ्याक्कै।
निर्देशन हुन्छ बिहान अब सुरुमा एकचोटि, अनि 1 घन्टामा सबै क्लास क्लियर हुन्छ।
अरू श्रमदानभन्दा यो श्रमदान अलिक पृथक छ है, अनुशासित, टाइममा
अलिक भिन्नै छ, पृथक छ एकदम पृथक, अनुशासित छ टाइममा। अनि सबैजना फेरि थोरै एमाउन्टमा पनि हुन्छौँ हामी, धेरै भने त्यो टाइममा हुन्छ।
ठ्याक्कै त्यो टाइम भन्दा त्यो टाइम हुन्छ र के सक्ने हुन्छ त्यो सकिन्छ होइन
सक्ने कुरा सकिन्छ। अब यो माटो मिलाउने काम आज सकिन्छ, एकछिन त्यो ढुङ्गा कलेक्सन गऱ्यो, यो माटो ओसारसम्म सकिन्छ, सकिहाल्छ।
है। भनेपछि यो एउटा धरानमा लाउरेहरूले थालेको यो अभियानलाई
यो पनि निकै प्रभावकारी छ, प्रभावकारी छ।
है।
अब यसलाई चाहिँ अरू बिदाको दिन पार्न पनि अब शनिबार अब श्रमदान भइहाल्छ, नभए बिदा दिन पारेर एक बिहानको गर्दा अझै राम्रो हुन्छ क्या, ट्याक्क।
हजुर
बिहानभरिको 10 बजी 11 बजीसम्मको गऱ्यो भने झन् अझै राम्रो हुन्छ, धेरै काम गर्न सकिन्छ यसले। तर अब सबैले भ्याउनु पऱ्यो।
हजुर
यो जुन खालको कन्सेप्टले उहाँले ल्याउनु भएको छ, यो चाहिँ खास गरी गोर्खा चौतारीको खर्च कति भयो, काम कति भइरहेछ, आय कति भयो भनेर ब्रिफिङ गर्नको लागि, सबैलाई जानकारी गराउन, अपनत्व दिनको लागि उहाँले यो सिस्टम चालु गरेको। तर यो एकदमै प्रभावकारी भइरहेछ क्या, एकदमै अपडेट पनि भयो, अनि हाम्रो त्यहाँ श्रम पनि गयो, त्यो गर्दाखेरि यसको माया पनि हुन्छ, अनि काम कति हुँदैछ भनेर सोध्नु परेन।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दा यो निकै राम्रो छ।
भनेपछि
हाम्रो पूर्ण मामा, पूर्णेन्द्र मामा र उहाँले यो जुन खालको यो कन्सेप्ट ल्याउनु भयो, यो एकदमै राम्रो छ।
उहाँहरू युके हुनुहुन्छ,
यो के हुनुहुन्छ त्यही पनि यहाँ चाहिँ अनवरत रूपमा चलिरहेछ।
के भन्नुहुन्छ उहाँहरूलाई आज?
उहाँहरूलाई हाम्रो यो बिहिबारको श्रमदानको बाट, यो गोर्खा चौतारी श्रमदानको तर्फबाट उहाँहरूलाई चाहिँ अब राम्रोसँग पुगेर तपाईँहरूले सोचेको कुरा पुरा गरेर आउनुहोस् होइन। अब यहाँको चिन्ता नलिनुहोस्, यहाँ सबैजना हामीले गरिरहेछौँ, सबैजना जुटिरहनु भएको छ। यहाँ जिम्मा दिएर जानुभएको व्यक्तित्वहरू अत्यन्तै खटिरहनु भएको छ, गोपाल सरहरू, डम्बर सरहरूदेखि लिएर अरू अन्यहरू सबैजना खटिरहनु भएको छ। अब यहाँ अरू अन्य पनि आइरहनु भएको छ, ब्रिटिस लाउरे मात्रै नभएर, लाउरे समुदाय मात्रै नभएर अरू पनि आएर खटिरहनु भएको छ। त्यसो हुँदाखेरि अब यो चाहिँ सायद अन्तिम चरण पुगेको होला अब मलाई लाग्छ, किनभने काम सबै सम्पन्न भइसकेको छ। अब यो पनि यो आज मलाई लाग्छ यो काम अन्तिम अन्तिम नै होला, अब बनाउने काम गर्ने कामहरू सकिएको जस्तो देखिन्छ।
है भनेपछि यो टक्क फिनिसिङ भएर यो फुल तुलहरू लगाइएको छ, यो सबै हुर्क्यो भने कस्तो होला है अध्यक्षज्यू?
यो विदेशमा सिस्टम जस्तै सक्दा हरियाली भइसक्यो होइन त।
अचम्म
अब यो किनभने सबै सारेको बिरुवा हो, तर पनि ठ्याक्कै यो बर्खाको सिजन भएकोले गर्दाखेरि सबै अब यो सरी पनि गयो क्या, सऱ्यो सजिलो भयो।
है। हस्, thank you.
देख्न सक्नुहुन्छ यतिखेर हामीसँग हुनुहुन्छ धरान 4 का अध्यक्ष श्री धनबहादुर राईज्यू। र यतिखेर श्रमदाताहरू देख्न सक्नुहुन्छ, यति धेरै भिड हुनुहुन्छ, यति धेरै भिड हुन्छ। र उहाँ श्रमदाताहरू चाहिँ यतिखेर चाहिँ श्रम संस्कृति पार्कभित्रै अघि पनि उहाँहरूले सयपत्री फुल रोपिसकेर आउनुभएको थियो। अब त्यो सँगसँगै उहाँहरूले पनि आज त्यो हुँदाहुँदै पनि उहाँहरूले आज नथाकिकन उहाँहरूले यो घाम पानी नभनिकन यति बेला उहाँहरू चाहिँ यो श्रम संस्कृति पार्कको यो भित्र रहेको यो गोर्खा चौतारी जुन चाहिँ लाउरे मामाहरूले सुरु गर्नुभएको यो अभियानको लागि चाहिँ यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ यति भिडमा यतिखेर नथाकिकन यतिखेर आएर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। देख्न सकिराख्नु भएको होला तपाईँहरूले। यहाँनिर उहाँहरूले यो माटोलाई फिलिङ गरेर मिलाउने काम गर्दै हुनुहुन्छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ यो भिडमा, केही नभनिकन उहाँहरूले श्रम गरिराख्नु भएको छ। र त्यो सँगसँगै यस्तै यस्तै तरिकाहरू अन्तिमसम्म र अन्तिममा जाँदा चाहिँ सबैजनालाई म के भन्न चाहन्छु भने जति पनि यो भिडियो मार्फत जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूले यो के कति त्रुटिहरू थिए त्यसलाई के गर्नुपर्ने थियो र आफ्नो राय प्रतिक्रिया राख्न नभुल्नुहोला। र यस्तै यस्तै अपडेटको लागि हाम्रो यो च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।